पूर्वी एसियाको सुरक्षा परिवेश फेरि एकपटक असामान्य रूपमा तातिएको छ। चीन र रुसी सेनाले जापान तथा दक्षिण कोरियाको चारैतिर हवाई गस्ती पूरा गरेको भोलिपल्टै अमेरिकाका परमाणु सक्षम बम वर्षक विमान र जापानी लडाकु विमानले जापान सागरमा शक्तिशाली संयुक्त अभ्यास गरेका छन्। यी दुई घटनाले क्षेत्रीय शक्ति सन्तुलन, सामरिक प्रतिस्पर्धा र रणनीतिक मनोविज्ञानको नयाँ अध्याय खोलिदिएका छन्। जापान सागरमाथि गरिएको संयुक्त अभ्यासमा दुईवटा अमेरिकी B-52 स्ट्राटोफोर्ट्रेस, जसलाई विश्वको सबैभन्दा खतरनाक बमवर्षक मानिन्छ, र जापान तर्फबाट तीनवटा F-35 stealth fighter तथा तीनवटा F-15 लडाकु विमान सहभागी थिए। यसले केवल संयुक्त अभ्यास मात्र होइन, पूर्वी एसियाली आकाशमा जापान अमेरिका सैन्य गठबन्धनको सामरिक शक्ति र एक अर्काप्रतिको गहिरो भरोसा खुलेर देखाएको छ। जापान र अमेरिका कुनै पनि परिस्थितिमा बल प्रयोग गरेमा एकतर्फी परिवर्तनको प्रयासलाई अस्वीकार गर्ने छैनन्। हाम्रो आत्मरक्षा बल पूरा गर्न अमेरिकी सेना पूर्ण रूपमा तयार छन् भन्ने सन्देश यो अभ्यासले दिएको छ। यस घोषणाले सङ्केत गर्छ कि टोकियो र वासिङटन दुवैले चीन रुसको गतिविधिलाई सामान्य रूपमा नभई रणनीतिक चुनौतीको रूपमा हेरिरहेका छन्। उता चीन र रुसले एक दिन अघि मात्रै जापान तथा दक्षिण कोरियाका चारैतिर हवाई गस्ती मिसन सम्पन्न गरेका थिए। दुवै देशले आफ्ना बमवर्षक र गस्ती विमानलाई जापानको वायुरक्षा पहिचान क्षेत्रको नजिकै धकेलिँदै गस्ती गरेपछि टोकियोमा उच्च चेतावनी सन्देश जस्तै वातावरण बनेको थियो। जापानका chief of staff general Hiroaki उचिकुराले यस गतिविधिलाई जापानको सुरक्षाको दृष्टिकोणबाट गम्भीर चिन्ताको विषयको रूपमा लिएको बताएका छन्। उनको भनाइमा यो कुरा लुकेको छ कि चीन र रुसले जति नै सामान्य अभ्यास भने पनि जापानले यसलाई भूराजनीतिक दबावको प्रयासका रूपमा व्याख्या गरिरहेको छ। यता चीनले भने जापानको प्रतिक्रिया अनावश्यक हल्ला मात्रै भएको बताउँदै आफ्नो अभ्यासलाई सामान्य नियमित गतिविधि भनेको छ। चीनका विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, जापानी पक्षले बिना कारण हल्ला मचाउन आवश्यक छैन। यसलाई व्यक्तिगत रूपमा लिनुको अर्थ छैन। अहिलेको तनाव केवल एकपटकको घटना मात्र होइन, यो विगत केही वर्षदेखि बढ्दो प्रतिस्पर्धा र अविश्वासको परिणाम हो। चीनले ताइवानमाथि पुनः नियन्त्रण कायम गर्ने आफ्नो दीर्घकालीन लक्ष्य स्पष्ट रूपमा सार्वजनिक गर्दै आएको छ। जापान भने ताइवानको सुरक्षालाई आफ्नो सुरक्षा जस्तै महत्त्वपूर्ण मान्छ। जापानी नेतृत्वले बारम्बार भनेको छ, ताइवानमाथि हमला भयो भने जापान निष्क्रिय रहने छैन। यो चीनलाई मन नपर्ने सबैभन्दा ठूलो कारण हो। साथै सेन्काकु दियाओयु द्वीप समूहको विवाद धेरै समयदेखि टोकियो बेजिङ बीच चर्किरहेको मुद्दा हो। चीन त्यहाँनिर गस्ती चलाउँछ, जापानले जवाबमा आफ्नो तटरक्षक बल तैनात गर्छ। जापानको सुरक्षा मेरुदण्ड नै अमेरिका हो। अमेरिकाले जापानलाई अत्याधुनिक हतियार, मिसाइल सुरक्षा प्रणाली र प्रतिरक्षा सहयोग गर्छ। चीनका दृष्टिमा यही गठबन्धन उसको क्षेत्रीय प्रभावमा ठूलो चुनौती हो। क्षेत्रीय प्रतिस्पर्धा, सैन्य अभ्यास, आकस्मिक गस्ती र हवाई नजिक उडान जस्ता गतिविधिले गलत बुझाइ वा अनियन्त्रित भइरहेको जोखिम बढाउँदै लगेको छ। आकस्मिक हवाई भिडन्तले चिसो माहौल पलभरमै तातो माहौलमा परिणत हुन्छ, जो युद्धमा बदलिन सक्छ। कुनै विमानले अर्को देशको सीमामाथि यस्तो मात्र गल्ती गरे पनि युद्धका लहर उठ्न सक्छ। अमेरिका जापान र चीन रुस दुई शक्तिशाली ध्रुवका रूपमा खडा भएका छन्। एउटा पक्षलाई ठेस पुग्दा समग्र क्षेत्र आगो बल्न सक्छ। जति जति सैन्य गतिविधि बढ्दैछ, त्यति नै जोखिम पनि बढ्दैछ। जापान अमेरिका संयुक्त अभ्यास र चीन रुसको संयुक्त गस्तीले स्पष्ट देखाएको छ, पूर्वी एसिया अब नयाँ सामरिक खेल मैदान बन्दैछ। एकातिर चीन र रुसको संयुक्त उपस्थिति, अर्कोतिर जापान र अमेरिकाको कडा गठबन्धन। यसले यो क्षेत्रलाई ठूलो शक्ति प्रतिस्पर्धाको केन्द्रबिन्दुमा पुर्याइदिएको छ।